परमेश्वरको महिमा होस्। आज यो बिहानी म तपाईँहरूको दिनलाई आज्ञा दिन चाहन्छु। आजको यो दिनले तपाईँहरूको लागि भलाइ उत्पन्न गरोस्। आउनुहोस्, मसँगै मिलेर एक मन भएर प्रार्थना गरौँ। पिता, म प्रार्थना गर्छु येशू तपाईँको पवित्र नाममा। म आज्ञा दिन्छु आजको बिहानीलाई, आजको यो दिनलाई, यसले तपाईँको मानिसहरूको जीवनमा भलाइ उत्पन्न गरोस्, चङ्गाई उत्पन्न गरोस्। येशूको नाममा हरेक एक्सिडेन्ट्सहरू म क्यान्सल गर्दछु। कुनै पनि दुर्घटनाहरू तपाईँको मानिसहरूलाई हुन नपाओस् मेरो परमेश्वर। तपाईँको स्वर्गदूतले चारैतिरबाट उहाँलाई घेरिराखोस्, अगाडि पछाडि दायाँ बायाँ चारैतिर तपाईँको स्वर्गदूतहरूले सुरक्षा दियोस् पिता। आज तपाईँको मानिसहरूलाई परीक्षामा पर्नबाट बचाउनुहोस् मेरो परमेश्वर। शैतानका योजनाहरू नाश होस् पूर्ण रूपमा, बिमारी अङ्गहरू निको होस् येशूको नाममा। मसँग एकमन भई प्रार्थना गर्नुहोस्, आफ्नो दिनलाई आज्ञा दिनुहोस्, तपाईँको यो दिनले भलाइ उत्पन्न गरोस्। हरेक परिस्थितिहरू मिलेर तपाईँको नै भलाइ हुनेछ येशूको नाममा। शैतानका हरेक योजनाहरू नाश हुनेछन् येशूको नाममा। वचनमा लेखेको छ, परमेश्वरले भन्नुभएको छ, धर्मी जनहरूमाथि धर्मी जनहरूको उदय चाहिँ मध्य दिनको सूर्य जस्तो हुनेछ। भन्न खोजेको तपाईँको महिमा, तपाईँको धार्मिकता परमेश्वरले बढाउँदै लिएर जानुहुनेछ र त्यो चहकिलो सूर्य चाहिँ हुनेछ जसलाई हेर्दा पनि गाह्रो हुन्छ, आँखा बिजाउँछ, हेर्न सकिँदैन। परमेश्वरले तपाईँको महिमा यस्तो लेभलसम्म लिएर जान चाहनुहुन्छ, तपाईँको जीवनमा भलाइ यस्तो लेभलसम्म बढाउन चाहनुहुन्छ, कुनै विरोधीले विरोध गरेर रोक्न नसक्ने महिमा तपाईँको जीवनमा प्रकट हुनेछ येशूको नाममा। शैतानका कुनै योजनाले पनि रोक्न नसक्ने त्यो महिमा तपाईँको जीवनमा प्रकट हुनेछ येशूको नाममा। कुनै विरोधीले रोक्न नसक्ने, शैतानका कुनै योजनाहरू सफल नहुने त्यो महिमा, त्यो चहकिलो दिनको महिमामा तपाईँ प्रवेश गर्नुहुनेछ येशूको नाममा। आफ्नो हृदयको अन्तस्करणबाट परमेश्वरलाई धन्यवाद दिनुहोस् र यो बिहानीले अवश्य नै भलाइ उत्पन्न गर्नेछ, चङ्गाई उत्पन्न गर्नेछ, धार्मिकता उत्पन्न गर्नेछ, महिमा उत्पन्न गर्नेछ, बन्द भएका ढोकाहरू खोल्नेछ येशूको नाममा। आज तपाईँको लागि परमेश्वरले केही महान काम गर्दै हुनुहुन्छ। धन्यवाद येशू, येशूको नाममा आमेन।